सरले प्रभु भन्नुभएको छ। सर प्रभु ब्याङ्कको तपाईँको केही बिग्रिएको छैन क्या, हिजो जुन न्युज आयो त्यो न्युजलाई त आज पचायो प्रभु ब्याङ्कले, केही पनि त्यस्तो बिग्रिएको छैन। अब प्रभु ब्याङ्क चाहिँ कन्टिन्यू लोवर लो नै लगाइरहेको देखिन्छ हेर्नु, अब यहाँ लोवर लो नै लगाइरहेछ। अब यो आधारमा चाहिँ तपाईँको भन्नुपर्दा यो त्यस्तो मुभ जाने जस्तो चाहिँ देखिया छैन। एकचोटि हामी यो चार्टमै हेरौँ। अब प्रभु ब्याङ्क तपाईँको अब यो रिसेन्ट लो ब्रेक गरेन, 184 ब्रेक गरेन भने चाहिँ तपाईँको माथि जान सक्यो, होइन भने 184 ब्रेक गरिदियो भने चाहिँ मेरो साइडबाट यो चाहिँ अलिक तलै आउँछ, 160 सम्म आउन सक्छ है। 184 ब्रेक गरिदियो भने माथि गयो भने चाहिँ तपाईँको अहिले 200 देखि 210 भन्दा माथि चाहिँ देखिँदैन सर। बन्दीपुर 750 ब्रेक नगरेसम्म वेट गर्नुहोस्। बन्दीपुर 750 ब्रेक नगरेसम्म तपाईँ वेट गर्न मिल्यो बन्दीपुरमा। टार्गेट चाहिँ लगभग 850 देखिन्छ पहिलो। एमएबिएल भन्ने छैन अप्सनमा म्याम, माबेल भन्नुभयो कि तपाईँले? माबेल पनि ठिकै छ, जान सक्छ। रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ 644 ब्रेक गर्नु भएन, 730 टार्गेट। इभरग्रिन ट्रेडिङ सर, आरएचजिसिएल ठिकै छ। बन्दीपुर चाहिँ भर्खरै भनिहालेँ मैले। आरएचजिसिएल हेरौँ एकचोटि हामी। आरएचजिसिएल पनि तपाईँको त्यस्तो बिग्रिसकेको चाहिँ छैन कि। आरएचजिसिएल तल आयो भने अब आजकै लो ब्रेक गरेर तल आयो भने चाहिँ लगभग 240 सम्म आउन सक्छ, नत्र जान सक्छ। केपिसिएल रेन्ज बनाइरहेछ, केपिसिएल वेट गर्नु पर्यो सर। केपिसिएलको चाहिँ रेन्ज बनिरह भएर जाने सम्भावना चाहिँ छ है, रेन्ज बनिरहेछ केपिसिएलमा। एचपिएल चाहिँ तपाईँको एकचोटि फेरि तलै आउन सक्ने देखिन्छ, जुन चाहिँ लगभग 385 देखि 400 कै रेन्जमा आउन पनि सक्यो। होइन यहाँबाट माथि जान्छ भने चाहिँ 530 देखि लगभग 550 को टार्गेट लिन सकिन्छ है एचपिएल चाहिँ। एकेपिएल पनि साइडवेज छ, रेन्ज बन्दैछ। अब म विकलीबाट हेरेर भनिदिनेछु है सबै। यो पनि ठिक छ, केही बिग्रिएको छैन। एकेपिएल तपाईँको तल आउँछ भने 230-32 हो, माथि जानको लागि चाहिँ यसले 265 ब्रेक गर्नु पर्यो, 275-80 टार्गेट लिन मिल्छ एकेपिएललाई। ओएमपिएल अलि लामो समयलाई वेट गर्नु सर। अब ओएमपिएल प्राइस डाउन हुन्छ भने चाहिँ तपाईँले एकोमोलेसन गर्न सक्नुहुन्छ। अब तपाईँको माथि नै प्राइस छ, त्यो प्राइससम्म चाहिँ लगभग पुग्न सक्छ यहाँबाट मुभ आयो भने। अब विकलीमा त त्यस्तो केही बिग्रिएको छैन, तलै आउँछ भने चाहिँ लगभग 1200 देखि 1150 को रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ ओएमपिएल। क्रेस्ट पनि ठिकै छ, त्यस्तो केही बिग्रेको छैन। लो तपाईँको 1190 ब्रेक नगरेसम्म ठिकै छ, माथि गयो भने 1350 देखि 1400 छ है क्रेस्ट। एचपिएल हेरेँ, एकेपिएल साइडवेज छ। युएनएचपिएल पनि त्यस्तो बिग्रिसकेको चाहिँ छैन विकलीबाट हेर्दा चाहिँ, डेलीबाट हेर्दा चाहिँ अलिकति बिग्रिए जस्तो देखियो। लगभग अब आजको दिनमा 496 मा क्लोजिङ दिएको छ भनेपछि लगभग यो चाहिँ अब 480 देखि 460 मा आउन सक्छ सर युएनएचपिएल है। एसजेएलआइसी के गरौँ भन्नुभएको छ। एसजेएलआइसी पनि केही बिग्रिएको छैन जस्तो देखिन्थ्यो मैले दिउँसो हेर्दा चाहिँ। भोलिको दिनमा चाहिँ आजको प्राइसभन्दा तल क्लोजिङ दियो, 460 भन्दा तल गयो भने चाहिँ सेल गर्नु होला सर, अलिअलि प्रफिट बुक गर्नु होला, नभए यो पनि त्यस्तो बिग्रिसकेको छैन, माथि एउटा मुभ गएर सस्टेन भएर बसेको छ, बिग्रिसकेको चाहिँ छैन है। एसडिएचपिसी को के छ भन्नुभएको छ। एसडिएचपिसी पनि ठिकै छ, बिग्रिसकेको छैन। 185 एक दिन मुभ आएर तपाईँको साइलेन्ट बसे जस्तो छ। 181 भोलि 181 ब्रेक गऱ्यो भने चाहिँ लगभग फेरि 170तिर आउन सक्छ, नत्र चाहिँ ठिकै छ यो है। रिदिको चाहिँ सेटअप बन्दैछ, अप्पर तामाकोसी पनि बन्दैछ, राम्रो छैन अप्पर तामाकोसी, अझै टाइम लाग्छ। अपी पनि साइडवेज छ। टिटिएल बाइजन अहिलेकै रेन्जमा पनि बाई गर्न सकिन्छ, स्टप लस चाहिँ राख्नु पर्यो, टार्गेट लगभग 900 लाई लिनु पर्यो तपाईँले टिटिएलको पहिलो। एचबिएल बाई गर्ने बेला अलि भएको छैन भण्डारी सर। हिमालयन ब्याङ्क अलि टाइम पछि हुन्छ। युएनएसपिएल सेल क्यान्डल बनेको हो कि होल्ड भन्नुभएको छ। क्यान्डल त सेल बनायो हो, भोलिको दिनमा प्राइस ड्रप हुन्छ भने चाहिँ 480 देखि 465 आउन सक्छ है sir UNSPL. Sujan Dahal sir.
पिपिएल ठिकै छ। पिपिएल तपाईँको रिसेन्ट लो ब्रेक नगरेसम्म ठिक छ कि 326 ब्रेक नगरेसम्म ठिक छ, 380सँग पुग्न सक्छ। क्रेस्ट ठिकै छ। जिएम फिल चाहिँ तपाईँको सेटअप बनिसकेको छैन है। टिपिसी पनि ठिक छ। टिपिसी तपाईँको आज के छ, यो सेलिङ बन्यो कि बने छैन? टिपिसी पनि ठिकै छ, रिसेन्ट लो ब्रेक नगरेसम्म बस्न सकिन्छ 335। श्वेतगङ्गाको पनि एसजिएचसी होइन त, श्वेतगङ्गा पनि ठिक छ है, यो पनि जान सक्छ। 400 भन्दा तल नआएसम्म चाहिँ यसको पनि मुभ बाँकी हुन्छ। टिपिसीको हजुरको पोस्टमा कमेन्ट गरेको थिएँ, टिपिसीको भन्दैन 357मा इन्ट्री भन्नुभएको छ। टिपिसी 335 ब्रेक नगरेसम्म बस्न मिल्छ सर, जान्छ है। 335 ब्रेक गऱ्यो भने मात्रै मोमेन्टम अलि लुज हुन्छ, प्राइस डाउन हुँदै गएपछि तपाईँको त्यहाँ अब अलिकति मोमेन्टम नआउने भनेको चाहिँ स्टकको प्राइस बढ्नलाई टाइम लाग्छ भन्न खोजे हो मैले। 335 ब्रेक नगरेसम्म चाहिँ जान सक्छ टिपिसी है सौरभ सर। एनआइसी भन्नुभएको छ, यो एनआइसी भन्ने स्टक छैन योगेश थापा सर। एनआइसिएल अथवा एनआइसिए के हो एकचोटि क्लियर लेखिदिनु होला है। पिएचसिएल के गर्ने सर, कतिसम्म लिँदा ठिक होला? मेरो साइडबाट त पिएचसिएल 2-3 महिना लगाएर लगभग तपाईँको 220 देखि 200 को रेन्जमा आउँछ है। जुन स्टाइलमा बिएचएल घटाएको थियो, जस्तै म यहाँ बिएचएलको चार्ट देखाउँछु, त्यस्तै खालको बन्दैछ क्या त्यो पिएचसिएल। अब यो बिएचएल हेर्नुहोस् त, लगभग तपाईँको 400 को रेन्जबाट यो 300 325बाट कन्टिन्यू झर्दा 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 180मा आयो, यानि कि 50% प्राइस डाउन भयो। यस्तै हुनसक्छ भने मैले पिएचएल हुन्छ भनेर त ग्यारेन्टी छैन, तर मेरो साइडबाट चाहिँ हुने सम्भावना देखिन्छ पिएचसिएल, त्यसैले बाईको लागि चाहिँ हतार नगर्नुहोस्। एनआइसी एसिया प्राइस डाउन हुन्छ, 275 देखि 300 को रेन्जमा आउँछ भने बाई गर्न सक्नुहुन्छ, मिनिमम 1-2 वर्ष कुर्नुपर्ने हुन्छ है यो एनआइसी एसिया। अब करेक्सन आइरहेको बेलामा चाहिँ बाइङ खोज्नु पर्यो। राधी तपाईँको 712 ब्रेक नगरेसम्म चाहिँ बिग्रिँदैन, जान सक्छ। 712 ब्रेक गरिदियो भने चाहिँ अलिकति टाइम लाग्छ, यो फेरि पनि साइडवेज नै बस्न सक्छ कि। अब विकलीमा चाहिँ केही बिग्रिएको छैन, डेलीमा मात्र तपाईँको बिग्रिए जस्तो देखिन्छ राधी। एकेपिएल पनि भनिसकेँ, ठिकै छ सर, एकेपिएल अहिले साइडै छ। ओएमपिएल ठिक छ अहिले लामो समयलाई। What about main भन्नुभएको छ, मेनले त सेलिङ सिग्नल दिएको धेरै टाइम भइसक्यो, बोनस खाने भए वेट गर्न मिल्यो सर मेनमा, बोनस नखाने भए चाहिँ सेल गर्नलाई ढिला भइसक्यो है। जिएलएच भन्नुभएको छ, जिएलएच पनि अब साइडवेज छ, ठिकै छ, रिसेन्ट लो ब्रेक नगरेसम्म जाने सम्भावना छ 280। नमस्ते सर, मौद्रिक नीतिको पोलिसीको के छ, के होला भन्नुभएको छ। नमस्ते, मौद्रिक नीतिको चाहिँ अब यो लिक भइसकेर बजार लगभग एक हप्ता बढ्या हो मौद्रिक नीतिको, जुन जसअनुसार चाहिँ ठुलो खेलाडीले तपाईँको पम्प एन्ड डम्प गरेर भ्याइसके जस्तो लाग्छ मलाई। जुन हिजो सेलिङ आयो तपाईँ हामीले नबुझेर सेल गरे हो, बिहिबार नै ठुलो खेलाडीले एक्जिट गरिसकेको छ, जुन कुरा मैले ग्रुपमा प्लस मैले फ्री ग्रुपमा पनि भनेको थिएँ सेल गर्नु होला है, मार्केट आइतबार चाहिँ घट्न सक्छ भनेर मैले चाहिँ म्यासेज गरेको थिएँ। अब जसले प्रफिट बुक गर्नुभयो उहाँहरूलाई फाइदै भयो। अब आज तपाईँको थोरै अङ्क घटाएको छ, त्यो घटाए अनुसार चाहिँ अब मौद्रिक नीति ठिकै आएछ, राम्रो नै होइन नराम्रो पनि होइन, तर सेयर मार्केटलाई चाहिने जति पनि चिज छन् सबै खोलिदिइसकेको छ कि कुनै पनि चिजको चाहिँ तपाईँको रोकटोक छैन त्यहाँ। आजभन्दा 1.5-2 वर्ष अगाडि मान्छेले मौद्रिक नीतिमा यो 25 करोडको क्याप हटाउनु पर्यो, संस्थागत लगानीकर्ताको यो फलानु हटाउनु पर्यो, के हटाउनु पर्यो भन्थ्यो नि, यो पालि सबै खोलिदिइसकेको छ, केही पनि चिज त्यहाँ बाँकी छैन। अब मार्केटमा कसरी रियाक्ट गर्छ चाहिँ तुरुन्त 1-2 दिनमा थाहा हुँदैन, अब केही टाइमपछि चाहिँ रियाक्ट गर्ला, नराम्रो चाहिँ छैन, ठिक छ है। मात्र के भन्दा राजनीतिक अस्थिरताले गर्दाखेरि नेप्से तपाईँको ब्लास्ट हुन सकेको छैन कि, त्यस्तो खालको चाहिँ सिचुएसन भए जस्तो लाग्छ मलाई। रिद्धि साइडवेज छ, त्यस्तो राम्रो बनिसकेको छैन, बन्दैछ। जिएलएच पनि हेरेँ, एनआरएफ ठिकै छ, टिभिसिएल चाहिँ बाइङ जोनमा आउन लाग्छ। जोशीको हेरिदिनुहोस् न, 285को बाई भन्नुभएको छ, जोशी ठिक छ, जान सक्छ सर, 300 भन्दा तल नआएसम्म जोशी जान सक्छ, 300 भन्दा तल क्लोजिङ दियो भने मात्रै जाँदैन, क्लोजिङ नदिएसम्म ठिक छ है। रिभर फल्स पनि बन्दैछ है, आरएफपिएल पनि माथि नै जान सक्छ। आरएचपिएल चाहिँ तपाईँले लिनुभयो भने मिनिमम 5-6 महिना कुर्नुपर्ने हुन्छ सर, आरएचपिएलको प्रोजेक्ट नै छैन, आरएचपिएल तपाईँको प्रोजेक्ट नभएको भएर त्यस्तो मोमेन्टम नआउन सक्छ, बाइङ प्रेसर नआउन सक्छ भन्न खोजे हो। इएसपिएल पनि ठिकै छ, वेट गर्नुहोस्, केही टाइम हेर्नुहोस्। सर धरमखोला बेच्दा राम्रो कि वेट गर्दा राम्रो सर धरमखोला? एनएमआइसी कहाँसम्म पुग्ला दाइ, पहिला 27,000 के थियो के होला भन्नुभएको छ। एनएमआइसी पहिलाको त्यो 27,000मा चाहिँ पुग्दैन सर पक्कै पनि। एनएमआइसी यहाँबाट गयो भने मैले हिजो अस्ति पनि भनेको थिएँ, तपाईँले हिजो अस्ति पनि क्वेसन गर्नुभएको थियो, मलाई प्राइस चाहिँ बिर्सेँ मैले। एनएमआइसी यहाँबाट गयो भने म्याक्सिमम् अहिलेलाई चाहिँ 1450-60 हो। बिएचसिएल भनेको के हो, यो बुद्धभूमि हो।
विकास हाइड्रो पावर ठिक छ है, जान सक्छ। विकास हाइड्रो पावर रेन्ज बनाइरहेछ, जाने सम्भावना है। सागर डिस्टिलरी सप्लाई नआएसम्म चाहिँ जानै नै पर्छ, सप्लाई नआउन्जेलसम्म चाहिँ बढ्न सक्छ, 2000सम्म पुग्छ जस्तो लाग्यो मलाई। एसडिएलको प्राइससम्म चाहिँ पुग्छ जस्तो लागेको थियो सागर डिस्टिलरी, तर त्यसलाई पनि बिट गरेर माथि गएको छ। अब यहाँबाट माथि जाँदै गर्दा चाहिँ तपाईँको 2000सम्म चाहिँ पुग्ने जस्तो देखिन्छ है। एलएसएल लक्ष्मी सनराइज ब्याङ्क लिन सकिन्छ, बोनस खानको लागि ठिक छ। आरएचपिएल अलि लामो समयलाई बस्नु पऱ्यो है सर। विकास हाइड्रो पावर ठिक छ। जिएलएस 20-30 रुपियाँ माथि जाला। एनआरएम पनि ठिक छ। टिपिसी सेलिङ फेजमा बाई गरियो, मिस्टेक भयो, टार्गेट 420 भनेर बाई गरेको हो सर। टार्गेट र स्टप लस भनेको चाहिँ डेली मार्केटको माहौल अनुसार तलमाथि हुन्छ। स्टप लस चाहिँ चेन्ज हुँदैन, टार्गेट चाहिँ तपाईँको चेन्ज हुन्छ क्या। कसरी चेन्ज हुन्छ भने कुनै एउटा पोइन्टमा गएर प्लेयरले तपाईँको सेलिङ दियो भने टार्गेट चाहिँ तपाईँको त्यो चेन्ज हुन्छ क्या। जस्तै कुनै स्टकको मानिलिउँ 500 रुपियाँ टार्गेट भनेको छ, तर 450-60मै सप्लाई आयो भने 450-60बाटै घुमेर तल आउन सक्छ क्या। नआए पनि खेलाडीले जान जान झारिदिन्छ क्या। त्यस्तै भएको हुनसक्छ टिपिसी। टिपिसी बिग्रेको चाहिँ छैन, तपाईँले किनेको प्राइससम्म चाहिँ अहिले पुग्छ जस्तो मलाई लाग्दैन, तुरुन्तै केही टाइमपछि पुग्ला सर। अब प्राइस ड्रप भएर 300तिर आयो भने तपाईँले एभरेजिङ गर्नुहोस्। आरएचपिएल ठिक छ। सिएचएल सर सेलको लागि भन्नुभएको छ, सिएचएल पनि ठिकै छ, बिग्रिसकेको चाहिँ छैन जस्तो लाग्छ मलाई। सिएचएल चाहिँ सेल गर्न अलिकति ढिला भएको पनि हुनसक्छ। अब तल आयो भने लगभग 240-50सम्म आउन सक्छ है सर सिएचएल। युएमएचएल बन्दैछ म्याम। एचएचएल चाहिँ बाइकको लागि अलि हुँदैन जस्तो लाग्छ मलाई है। इएचपिएल कुर्नुहोस् है केही टाइम। रिभर फल्स बन्दैछ है। बिएचएल अब बाई गर्दा के होला? नहोला सर, बिएचएल अझै बाई गर्ने बेला भएको छैन सर। यो हप्ता मार्केट साइडवेज हुन्छ कि के भन्नुभएको छ? अब त्यो चाहिँ अब भोलिदेखि हेरेपछि थाहा हुन्छ सर, अहिले तुरुन्तै भन्न सकिँदैन। आरपिएल बन्दैछ। युपिसिएल ठिक छ, युपिसिएल साइडवेज भने जान सक्छ। एसडिएसपिसी पनि ठिक छ। बिएचसिएल पनि ठिकै छ है। एसपिडिएल पनि बन्दैछ, ठिकै छ। एसजिएचसी पनि ठिक छ है। श्रीनगर 1000सम्म पुग्ला कि? ट्रेड टावर कतिसम्म पुग्ला? अहिलेलाई हेर्दा 900 रुपियाँ हो ट्रेड टावरको। एउटै कमेन्ट धेरैचोटि गरे भएर मैले यो सारेँ ल। जोशी तपाईँको ठिक छ है, 300 भन्दा तल नगएसम्म। एसएमबी लो क्याप हो, शिवममा तुरुन्तै मोमेन्टम आउँदैन अहिले। राधी थप्नलाई वेट गर्नु सर, 712 ब्रेक गऱ्यो भने अलिक सस्तो प्राइसमा पाउनुहुन्छ राधी। 712 ब्रेक नगरेसम्म चाहिँ राधी बिस्तारै माथि जान सक्छ, त्यसैले अहिले वेट गर्नु। 712 ब्रेक गर्छै गर्दैन हेर्नुहोस्, ब्रेक गऱ्यो भने अझै सस्तोमा पाउनुहुन्छ राधी। जोशी ठिक छ, एकचोटि मैले स्किप गरेँ। श्रीनगर 1000सम्म जाला। एनजिपिएल पनि ठिक छ, केही टाइम लगाउला है एनजिपिएलले। एमबिएल पनि ठिक छ। नमस्ते सम्पूर्ण सर, सम्पूर्ण नेपाल सर भनेर आएको छ। नवराज सर नमस्ते। मैले यहाँ एउटा कमेन्ट गरिदिने भए, तपाईँहरू फ्री ग्रुप जोइन गर्ने भए फ्री ग्रुप मेरो भाइबरमा छ। फ्री ग्रुप तपाईँलाई जोइन गर्न मन छ भने मैले यहाँ स्क्रिनमा अथवा मैले यहाँ चार्टमा नम्बर दिएँ, मलाई यसमा भाइबरमा मेसेज गर्नु होला है। फ्री ग्रुप जोइन गर्न मन छ भने मैले यहाँ कमेन्ट गरिदिएँ, यहाँ नम्बर छ, यो नम्बरमा तपाईँले भाइबरमा मेसेज गर्नुहोस्। फ्री ग्रुपको लागि चाहिँ म लिङ्क प्रोभाइड गरिदिनेछु है। अब कुन किन्दा ठिक होला भन्नुभएको छ। मेरो साइडबाट तपाईँको अहिले सोल्टी होटेल छ, त्यसपछि तपाईँको यो एसजिएचसी छ स्विङ खाने भए, त्यसपछि युपिसिएल छ, एनजिपिएल छ सर, धेरैवटा स्टक छ, वरुण छ। अब मेन चाहिँ नेप्सेले कस्तो गर्छ त्यो अनुसार हेरेर विचार गर्नु पऱ्यो कि। एलबिबिएलमा अपरेटर फसिएको छ बिपिसिएल जस्तै कम्पनीमा नि राइट भन्नुभएको छ। एलबिबिएलमा अपरेटर फसे पनि सर अपरेटरले अब पैसा टन्न हुन्छ अपरेटरसँग, तल आउँदा उसले तपाईँको डब्लुएसिसी उसको व्याक चाहिँ झरिसकेको हुन्छ क्या, त्यही भएर मार्केट एक दुई दिन बढे पनि उहाँहरूलाई फाइदा हुन्छ। अब तपाईँ हामीले त्यसरी एभरेजिङ गर्न सक्दैनौँ, एभरेजिङ गर्न नसकेपछि हाम्रो चाहिँ डब्लुएसिसी माथि हुन्छ, उहाँहरूको चाहिँ तलै आइसकेको हुनाले उहाँहरूलाई गाह्रो हुँदैन कि। के किन्दा ठिक भन्नुभएको छ? मार्केटको मोमेन्टम अनुसार किन्ने हो सर। अब सबै सेक्टरबाट स्क्रिप्ट त बन्दैछ, नराम्रो छैन। अहिले नेप्से तपाईँको रिसेन्ट डेजमा त्यस्तो धेरै बढाएको छैन नि त। बन्दीपुर के गर्ने होला? बन्दीपुर 750 ब्रेक नगरेसम्म वेट गर्नुहोस्। एसडिएचपिसी ठिक छ। नबिल सेल गर्ने ठाउँ चाहिँ होइन यो। खै भाइबर नम्बर भन्नुभएको छ, मैले यहाँ मेसेज यहाँ चार्टमा हाल्दै थिएँ सर, अलिकति स्क्रोल गर्नु पऱ्यो, पख्नु है त, म यहाँ उमै हालिदिन्छु, यो टेक्स्टमै हालिदिन्छु म Viber number. Free group join गर्नको लागि चाहिँ यहाँ मलाई भाइबरमा मेसेज गर्नुहोस्, म हालिदिन्छु है त। यहाँ अब तपाईँलाई स्क्रिनमै आउँछ।
एकैछिन वेट है, म कमेन्ट एकछिनपछि पढिदिनेछु है, एकैछिन है। अब आयो होला सर, स्क्रिनमा आयो होला है नम्बर। स्क्रिनमा आयो नि त। भाइबरमा मेसेज गर्नुहोस्, म अहिले फुर्सद यो लाइभ सकिसकेपछि लिङ्क प्रोभाइड गरिदिनेछु है त। अब स्क्रिनमै आयो नम्बर, त्यहाँ छ, मजाले हेर्नुहोस्, त्यसपछि मलाई मेसेज गर्नु। कसरी थाहा हुन्छ सर अब बढ्दैछ भनेर या घट्दैछ भनेर? त्यो चार्ट हेरेर थाहा हुन्छ नि सर, चार्टमा भन्छ नि त, चार्टले भनिरहेको हुन्छ। भगवती भनेर कमेन्ट धेरैवटा आएछ, भगवती एकचोटि हेरौँ हामी। भगवती अहिलेलाई चाहिँ साइडवेज छ सर भगवती होइन। एकचोटि यसमा हामी यो मुभिङ एभरेज एकचोटि लगाएर हेरौँ, यसले अलिकति सजिलो बनाउँछ यहाँ स्टकको मोमेन्टम चेक गर्नको लागि। यसले चाहिँ भ्यू बनाउन सजिलो हुने हो, अरू के हेर्ने चाहिँ होइन। भगवती कन्टिन्यू डाउन ट्रेन्डमै देखिन्छ डेलीमा हेऱ्यो भने चाहिँ, त्यस्तो राम्रो चाहिँ छ जस्तो चाहिँ लाग्दैन अहिले। एकचोटि रिचेक गरेर हेरौँ। भगवती अहिलेलाई चाहिँ मोमेन्टम लुज छ, 700 को रेन्जमा आयो भने मात्रै बाई गर्नु होला है भगवती, नत्र तुरुन्तै चाहिँ यो जाने जस्तो देखिँदैन, बन्दैछ। यहाँबाट गयो भने 800 सम्म पुग्ला, फेरि रिकरेक्सन आउन सक्छ। एलबिबिएलमा सेटअप बन्दैछ मुना सापकोटा म्याम। समता घरेलु पनि ठिक छ है, समता घरेलु हिजो हेरे हो ठिकै छ। एनआरएम 400 बसको बाई, एनआरएम वेट गर्नु सर। अब एसडिएल चाहिँ प्रफिट बुक गर्नु होला। एसएसपिसी बाई गर्न मिल्छ रोजिना म्याम, एसएसपिसीमा अलिकति कुर्नुपर्ने हुन्छ 1-2 महिना, तर एसएसपिसी राम्रो छ है, खेलाडीले एकुमुलेसन गरिरहेछ एसएसपिसी। एसएसपिसी तपाईँले वाच लिस्टमा राखेर बाई गर्न सक्नुहुन्छ है। भाइबरको रिप्लाई म अहिले पछि दिनेछु है सर। यहाँ भाइबरमा दुईवटा मेसेज चाहिँ आयो मलाई, म फ्री लिङ्क अहिले प्रोभाइड गरिदिन्छु। जतिजना पनि हुनुहुन्छ लाइभमा फ्री ग्रुप जोइन गर्न चाहनुहुन्छ भने मैले त्यहाँ स्क्रिनमा नम्बर छोडिदिएको छु, त्यो नम्बरमा मलाई मेसेज गर्नुहोस्, म भाइबरको लिङ्क पठाइदिनेछु तपाईँहरू सबैजनालाई। वेयर हाउस भन्नुभएको छ सर, के हो यो वेयर हाउस भने मैले बुझिनँ। टिबिसिएल ठिकै छ, बाइङ गर्ने जोनमा लगभग आइसकेको छ जस्तो चाहिँ देखिन्छ। मोमेन्टम नआएसम्म चाहिँ तपाईँको बाइङ जोनमा आए पनि साइडवेज बस्छ, केही टाइम माथि जाने सम्भावना कम हुन्छ कि। एचडिएल तपाईँको अहिलेलाई साइडवेज छ सर, एचडिएल तपाईँको प्रफिट छ भने बुक गर्नु होला है। पिएफएल मोमेन्टम छैन, नकिन्नु होला पिएफएल अहिलेलाई। पिएफएल किन्नुभयो भने फस्ने सम्भावना देखिन्छ अहिलेलाई चाहिँ, मोमेन्टम नआएसम्म पिक गर्नु राम्रो कुरो होइन। हिमस्टार 1000सम्म पुर्याएर बेच्छ जस्तो लाग्छ मलाई, हिमस्टार पनि प्रफिट छ भने बिस्तारै बुक गर्नुहोस्। आरएनएलआई ठिक छ, आरएनएलआई वेट गर्न सक्नुहुन्छ केही टाइम अझै। सर हजुरले आरएसआई युज गरेको एउटा टोटल भिडियो बनाइदिनु पर्यो। आरएसआईको भिडियो छ सर, युट्युबमा गएर हेर्नु होला, युट्युबमा तपाईँको त्यहाँ प्लेलिस्टमा छ है, टिकटकमा पनि होला हुन चाहिँ, टिकटकमा हेर्नलाई चाहिँ तपाईँलाई खोज्न टाइम लाग्न सक्छ। आरएसआईको भिडियो तपाईँले युट्युब च्यानलमा जानुहोस्, सेम नेम छ विनोद मानन्धर, सेम फोटो छ, त्यहाँ गएर तपाईँले बेसिक टेक्निकल एनालाइसिस भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर हेर्नु होला। आरएसआई सम्बन्धी दुईटा अथवा तिनवटा भिडियो छ, गएर हेर्न सक्नुहुन्छ है। आरएसआईको डिटेल भिडियो छ त्यहाँ। र अरू इन्डिकेटर र मार्केटको अरू चाहिँ तपाईँको मैले बनाउन नभ्याएको हुनाले तपाईँको त्यहाँ टेक्निकल क्लासको भिडियो चाहिँ आएको छैन, केही टाइमपछि अपडेट गर्नेछु त्यो पनि मेरो फुर्सदको टाइममा। एसआरएलआई ठिकै छ सर, वेट गर्न सकिन्छ है। आज डोजी बनाएको छ, भोलि यो डोजीभन्दा तल गयो भने चाहिँ तपाईँको तलतिर जाला, नभए चाहिँ माथि नै जाने सम्भावना छ अथवा साइडवेज बस्ला केही दिन। हिमालयन ब्याङ्क किन्ने बेला भइसकेको छैन, तल आउँछ भने किन्नुहोस् कि 180तिर आयो भने। यो वेयर हाउसका वेयर हाउस भन्नुभएको छ, यो वेयर हाउस भने के सर? रोयल दिनेश साई सर, मैले यो बुझिनँ है। नेपाल वेयर हाउस भन्नुभयो, ए वेयर हाउस मात्र लेख्नुहुन्छ तपाईँ, अनि एनएमआइसी भन्नु न सर। सागर नबेच्नु होला, सप्लाई नआएसम्म सागर नबेच्नु होला, एनएमआइसी होइन, NWCL sorry. Nepal ware house NWCL चाहिँ तपाईँको अहिलेलाई साइडवेज छ, मोमेन्टम यो बन्दैछ, यसमा माथि गयो भने तपाईँको यहाँबाट 850देखि 900सम्म चाहिँ जाने देखिन्छ Nepal ware house royal Dinesh sir. तल आयो भने चाहिँ तपाईँको यही 740-50मा आउन सक्छ, बन्दैछ यो, केही टाइम साइडवेज बसेर मात्रै बल्ल बन्ने जस्तो देखिन्छ है, अहिले तुरुन्तै बन्ने जस्तो चाहिँ देखिसकेका छैन यो ware house, Nepal ware house sorry. Himstar बिस्तारै प्रफिट बुक गर्नु है। युएसएलबी लो क्याप हो, युएसएलबी तपाईँको मोमेन्टम लुज गरिरहेछ, 1600मा आयो भने किन्नु भनेको थिएँ मैले हिजो अस्ति नै। आज चाहिँ के देखिन्छ भन्दा 1600बाटै ब्याक भएको छ ठ्याक्कै। ल 1580 छ, यो बाइङ गर्ने रेन्जमै छ भन्दा हुन्छ है। युएसएलबी कुर्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ है। फोन नगर्नु होला सर अथवा म्याम, म्यासेज गर्नुहोस्, म्यासेज। फरवर्ड पनि ठिक छ है। सोना वेट गर्नुहोस्, अब एभरेजिङ गर्दा पनि हुन्छ सोना। म अहिले लाइभ बन्द भएपछि हालिदिनेछु है तपाईँहरूलाई सबैजनालाई भाइबरमा फ्री लिङ्क अहिले लाइभ बन्द भएपछि। प्रभु ब्याङ्कको अवस्था के होला भन्नुभएको छ हाम्रो नवराज सरले। प्रभु ब्याङ्कको अवस्था सर तल आयो भने त किन्ने हो। 180 ब्रेक गऱ्यो भने 160सम्म पाइन सक्छ, त्यस्तो इम्प्याक्ट पार्दैन है। त्यो स्टाफलाई समात्यो भन्दैमा अथवा बजारमा के हल्ला चल्यो त्यो हल्लाले त्यस्तो धेरै अत्याउँदैन के। बिग प्लेयरलाई झन् एकुमुलेसन गर्ने टाइम हुन्छ। ब्याड न्युज भनेको गुड न्युज आयो भने सेल गर्ने हो, ब्याड न्युज आयो भने चाहिँ बाई गर्नलाई तपाईँको राम्रो हुन्छ। त्यसैले प्रभु ब्याङ्क घटेर 150-60मा आयो भने त बिस्तारै एकुमुलेसन गर्दा हुन्छ। एनआरआइसी फेरि बढ्ने सम्भावना त छ सर, तर टाइम लाग्न सक्छ है। माबेल पनि वेट गर्न मिल्यो। जेएफएल मोमेन्टम बनिसकेको छैन। यो एउटा कमेन्ट धेरैचोटि आइसकेपछि झन् गाह्रो हुन्छ क्या हेर्न। जेबिबिएल ठिकै छ, माथि गयो भने 350-60। युएलएचसी बन्दैछ, बेला भइसकेको छैन। सोना वेट गर्नु पर्यो। सिएचएल के गर्ने, सेल अर बाई? बाई चाहिँ नगर्नुहोस्, प्रफिट छ भने सेल गर्नुहोस्, नभए प्राइस डाउन हुँदैन भने वेट गर्दा हुन्छ है। युएलएचसी पनि बन्दैछ। एसएचएल ठिक छ है। एसएचएल सोल्टी होटेल अलिकति लामो समय बस्नु पर्यो, राम्रो छ है। जिबिएल भोलि के गर्ने भन्नुभएको छ। प्रफिट छ भने 20-30% सेल गर्ने सर। भोलि सायद मार्केट खुल्ने बित्तिकै जिबिएल अलिकति तल आउन सक्छ, किनकि आज म्याचिङ गरेर माथि लगेको हुनाले जिबिएल भोलि 5-6% डाउन हुन सक्छ। प्राइस डाउन भयो भने वेट गर्ने, नत्र अब यो म्याचिङ गर्नु भनेको खेलाडीले सेल गर्नको लागि चाहिँ ग्राहकलाई बोलाएको हो क्या। तपाईँ हामी जस्तो व्यक्तिलाई चाहिँ आउनुहोस् है आउनुहोस्, स्टक किन्नलाई आउनुहोस् तपाईँहरू भनेर उसले चाहिँ अब एट्र्याक्ट गरिरहेछ। त्यसैले जिबिएल बढ्न सक्छ। प्राइस ड्रप भयो भने चाहिँ अथवा क्लोजिङ ड्रप भयो भने चाहिँ मात्र सेल गर्नु होला, वेट गर्न मिल्यो। डिएचइएल भने के हो? यो धरमखोला हो। धरमखोला पनि ठिकै छ। धरमखोला रिसेन्ट लो ब्रेक नगरेसम्म कुर्न मिल्छ है 550। बन्दीपुर 750 भन्दा तल नआएसम्म वेट गर्न मिल्यो। एउटै कमेन्ट धेरैचोटि गरिदिनु भयो हाम्रो एनपिएल सिजन 2 सरले। एसडिएल प्रफिट बुक गर्नु होला है, ढिला भइसक्यो। सागर 2000सम्म पुग्ने सम्भावना देखिन्छ। शिवम केही टाइमको लागि साइड हो। श्रीनगर 1000सम्म पुग्ला। सिएलआईको टार्गेट 550-60 जस्तो लाग्छ मलाई है। युपिसिएलको 1:1 राइटको कुरो छ, कहिले आउला? हल्ला चाहिँ चलेको धेरै भइसक्यो सर, आउला नआउला स्योर छैन है त्यो चाहिँ फेरि। Thank you sir. Varun आज एभरेज गरेको 335मा सेल टार्गेट 370 फर्स्ट टार्गेट हो। मिल्छ सर। यो तपाईँले पिएचसिएल चाहिँ सेल गर्दा राम्रो है मेरो साइडबाट, बरु सस्तामा पाएपछि फेरि किन्नु होला। एमएचएनएलमा तुरुन्तै मुभमेन्ट आउँदैन पबिन सर, टाइम लाग्छ। एमएचएनएल मोमेन्टम त्यस्तो स्ट्रङ भएको स्क्रिप्ट होइन त्यो, धेरै टाइमदेखि त्यहीँको त्यहीँ छ। केएमसिडिबी बाई गर्ने बेला भएको छैन, मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन है म्याम। प्रफुल फाइनेन्सको कुनै पनि स्क्रिप्ट बन्ने बेला भएको छैन, एसवाई प्यानल लिस्टिङ नै भएको छैन। एसआरएलआई पनि ठिक छ है, एसआरएलआई पनि वेट गर्न मिल्छ। एमएनबिबिएल पनि मोमेन्टम आउन टाइम लाग्छ। एलआइसिएन और सिजिएच भनेर आएको छ कमेन्ट। एलआइसिएन अथवा सिजिएच कम्पेयरै गर्न मिल्दैन सर। अहिले एलआइसिएन ठिक छ, होटेल इन्डस्ट्री चल्यो भने सिजिएच पनि ठिक छ है। पिएचसिएल चाहिँ प्रफिट बुक गर्नु सर, पिएचसिएल बेचेर तलको प्राइसमा कुर्दा हुन्छ है। इडिबिएल पनि अब त्यो साइडवेज बसिरहेछ। इडिबिएल अहिलेलाई तपाईँको तुरुन्तै ब्याक हुने जस्तो देखिँदैन, बिस्तारै होला डेभलपमेन्ट ब्याङ्कमा मुभ आयो भने। सिन्धु पनि त्यस्तो राम्रो छैन सर। सूर्य ज्योति ठिकै छ है। एडिबिएल के गर्ने दाइ, सेलर होल्ड। एडिबिएलको बोनस एडजस्ट भइसकेको छ, तपाईँलाई त्यो बेचेर अर्कोमा जानु छ भने चाहिँ वेट गर्न मिल्यो एडिबिएल। नभए केही टाइम बस्छु, अलिकति लामै समय बस्छु भन्यो भने बस्नु होला, नभए सेल गरेर अरू स्टकमा जान सक्नुहुन्छ एडिबिएल। एफएमडिबिएल वेट गर्नुहोस्, एफएमडिबिएल जान सक्छ र तपाईँ चाहिँ हाई प्राइसमै पर्नुभएछ एफएमडिबिएलको। जिबिबिएल बन्दैछ, एकोमुलेसन गर्न मिल्छ सर बिस्तारै। जेबिएलबी बाई गर्ने बेला चाहिँ भएको छैन जस्तो लाग्छ मलाई है। जेबिएलबी चाहिँ तल आयो भने चाहिँ बाई गर्ने हो क्या। यो लगभग 1500 1470 देखि 1450मा। बिबिसी तपाईँको अब अरू स्टक चलाए बेलामा चल्दैन। बिबिसी चाहिँ लो क्याप थियो पहिला, अहिले चाहिँ हाई क्याप भयो बिबिसी।
त्यसैले नेप्से बढाउनु छ, नेप्सेलाई तान्नु छ भने मात्रै बीबीसी प्ले हुन्छ सर, अरू बेलामा बीबीसी त्यसरी प्ले हुँदैन। बीबीसी तल्लो प्राइसमा पाउनु भयो भने कुर्न मिल्यो। ट्रेड राखौँ कि बेचौँ भन्नुभएको छ, मैले बुझिनँ सङ्गीता म्याम। डोल्टी पनि साइडवेज छ है, डोल्टी राम्रो देखिँदैन, मैले अघि नै हेरेको थिएँ लाइभ आउनुभन्दा अगाडि। फ्री ग्रुप जोइन गर्नको लागि चाहिँ त्यहाँ स्क्रिनमा नम्बर आएको छ, म्यासेज गर्नु होला भाइबरमा। अहिले पछि टिकटकको लाइभ सकेपछि सबैजनालाई लिङ्क प्रोभाइड गर्नेछु है म। डोल्टी साइडवेज छ है, डोल्टी त्यस्तो राम्रो देखिँदैन अहिलेलाई चाहिँ, केही टाइम साइडवेज नै बस्ने सम्भावना है। जीबीबीएल पनि साइडवेज छ, जीबीबीएल पनि तलै आउने देखियो अहिले हेर्दा चाहिँ 300 लगभग 70 सम्म आउन सक्छ। माथि गयो भने चाहिँ 390 भन्दा माथि बस्यो भने मात्रै मोमेन्टम आउँछ। एसआरएललाई वेट गर्न मिल्यो। सप्तकोशी 438 को बाइङ थियो भन्नुभएको छ, बुक गर्नु पर्यो सर, ढिला भइसक्यो नि। 438मा बाई गरे मान्छेले अहिलेसम्म हेरेर बस्ने हो त। सप्तकोशी त तपाईँको उहाँ कहाँ पुगेर आएको स्क्रिप्ट तपाईँ कहाँ अनि कुरेर बस्नुभयो त? 1600 पुग्दा नबेचे स्क्रिप्ट 800मा आइसक्यो। ढिला हो सर प्रफिट बुक गर्न सप्तकोशी है। जेबीएलबी 1450तिर आयो भने बाई गर्नुहोस्। टिआरइडी ट्रेड के गरौँ भन्नुभएको छ म्याम, यो बुझिएन के कमेन्ट। नबिल ब्याङ्क अलिकति केही टाइम साइडवेज है, नबिल ब्याङ्क तुरुन्तै जाँदैन, अलि लामो समयलाई हो भने बाई गर्न सक्नुहुन्छ अथवा बिस्तारै हेर्न सक्नुहुन्छ। आइएलआई ठिकै छ, आइएलआईलाई वाच लिस्टमा हाल्न सक्नुहुन्छ। आरएसटिसी पनि ठिकै छ। नमस्ते सर भन्नुभएको छ, नमस्ते। एसएनएलआई पनि वेट गर्नुहोस्। ट्रेड टावर भन्नुभयो, टिटिसी 900सम्म जान सक्छ म्याम, 900 अहिलेलाई। मोमेन्टम आयो साथ दियो भने 1000सम्म नै पुग्ला ट्रेड टावर टिटिएल, नत्र चाहिँ तपाईँको अहिले हेर्दा चाहिँ 900सम्म जान सक्छ। अब नेप्से डाउन भयो भने मात्र तल आउला, बेच्ने बेला चाहिँ होइन। प्राइस डाउन हुन्छ तलतिर आउँछ भने बरु उल्टो रिएड गर्न मिल्छ है। एसजेसिएल सान्जेन चाहिँ साइडवेज छ, तुरुन्तै जाँदैन, रेन्ज बनाएर बस्छ केही टाइम अझै। बिइडिसी चाहिँ तपाईँको बिग्रिसक्यो जस्तो लाग्छ मलाई है। यो भूगोल, भूगोल चाहिँ बिग्रिसक्यो, 500मै आउँछ है यो भूगोल। सिएचएल ठिकै छ, सिएलआई वेट गर्न मिल्यो। सर अहिले एसडब्लुबिएल र एचपिसी मध्ये कुन बेस्ट होला लिनको लागि भन्नुभएको छ। एएचपिसी अलिकति लामो समयलाई चल्छ, एसडब्लुबिएल लो क्याप भयो, माइक्रो पनि ठिकै हुन्छ। एएचपिसी चाहिँ अलिकति लामो समय बस्नुहुन्छ भने ठिक होला सर। सर नमस्ते, एफएमडिबिएल के गर्ने? एफएमडिबिएल 800 भन्दा तल नगएसम्म त वेटै गर्नुपर्छ सर। मेरो सेयरमा आएको सिप म्युचुअल फन्ड एप्लाई गर्दा कस्तो हुन्छ? सिप म्युचुअल फन्ड 10 रुपियाँवाला त मेरो साइडबाट म नकिन्नुहोस् है भन्न चाहेँ है, मेरो साइडबाट। सिएलआई आइएलआई दुइटै ठिक छ। मेरो माइक्रो फाइनेन्स चाहिँ बनिसकेको छैन जस्तो लाग्छ मलाई। मेरो माइक्रो फाइनेन्स मेरो बन्दैछ, 765 भन्दा तल जानु भएन मेरो है, बढ्ने हो भने 765 भन्दा तल जानु भएन मेरो। एनएमआइसी पनि ठिकै छ। एउटै कमेन्ट धेरैचोटि आयो, मैले फेरि स्किप गरेँ अब यो कमेन्टलाई। आरएजिसिएल पनि ठिकै छ है, बन्दैछ आरएजिसिएल पनि। नेप्से नै करेक्सन आयो भने चाहिँ जाँदैन, नत्र जान सक्छ। जिबिएल ठिक छ, बाईको लागि चाहिँ हुँदैन सर, भोलि हेरेर प्रफिट बुक गर्न सक्नुहुन्छ प्राइस ड्रप भयो भने है जिबिएल, नभए वेट गर्नुहोस्, बढुन्जेलसम्म वेट गर्नुहोस्। एनआरएन कतिसम्म डाउन भयो भने बाई गर्ने भन्नुभएको छ। एनआरएन अब भर्खर 2 दिन भयो करेक्सन आएको, हेरौँ कहाँसम्म आउँछ यो। 1350सम्मै आउला कि 1300सम्म आयो भने बाई गर्न मिल्छ एनआरएन अहिले हेर्दा चाहिँ। र 1300मा आउँदा कस्तो खालको क्यान्डल बन्छ अथवा कस्तो खालको सेलिङ माहौल बन्छ त्यो अनुसार फेरि चेन्ज हुनसक्छ, बाई गर्ने कि अथवा फेरि वेट गर्ने भनेर है। प्योर वेट गर्नुहोस्, जान सक्छ प्योर। प्योर तपाईँको 900 कति देखिन्थ्यो प्योर, हिजो अस्ति हेर्दाखेरि चाहिँ त्यस्तो देखाएको थिएँ मैले। आज के छ प्योरको? प्योर तपाईँको गयो भने 950देखि 980सम्म जान सक्छ है। मैले फेरि स्किप गरेँ। युएसएलबी तल आयो भने किन्नु होला है, आज एकचोटि तल आएको रहेछ। आरजिसिएल बिस्तारै जाला, नेप्सेले साथ दियो भने। एसएडिबिआई हो सर, 438को बाई भन्नुभएको छ। एसएडिबिएल होला सर, एसएडिबिएल साङ्ग्रिला, एसएडिबिएल, बिआई होइन सर, बिएल 438को बाई छ भन्नुभएको छ। अब बिग्रिसकेका छैन सर, अब वेट गर्नु पर्यो, बिस्तारै जाला। तलतिर आउँछ भने चाहिँ 380तिर पाउनुभयो भने एभरेजिङ गर्न मिल्छ है। एनआइसिए चाहिँ लगभग प्राइस डाउन हुँदैछ। एनआइसी एसिया ब्याङ्क बाई गर्नुको लागि चाहिँ तपाईँले 277देखि 300 को रेन्जमा आयो भने बाई गर्नुहोस् है, नभए अहिलेकै प्राइसमा पनि बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। एनआइसी एसिया अलिकति लामो समय बस्नुपर्ने हुन्छ है एनआइसी एसिया बाई गर्नुभयो भने। फेरि माइक्रो फाइनेन्सको क्याप हटाएको हो, ब्याङ्कको ऋण लिने क्यापासिटी, माइक्रो फाइनेन्सले दिने लोनको क्यापासिटी चाहिँ हटाएर 15 लाख बनाएको भनेर चाहिँ आछ आजको मौद्रिक नीतिमा हो, क्याप हटायो है। एनआरएन अघि नै भने मैले लगभग 1300मा आयो भने बाई गर्न मिल्छ। यो भनिसके स्क्रिप्ट भएर मैले सार्दिएँ है कमेन्टलाई। एसएमजेसी राम्रो छैन सर, मेल पनि ठिकै छ। युएसएचएल के हो यो युएसएचएल भने? अप्पर स्याङ्बे, अप्पर स्याङ्गे राम्रो देखिँदैन, साइडवेज छ, केही टाइम अझै साइडवेज बस्न सक्छ है। बिएचडिसीको नि मोमेन्टम छैन। जोशी 300 भन्दा तल नगएसम्म जान सक्छ। एनआइएमबी अलिअलि गरेर बाई गर्न सकिन्छ अथवा केही टाइम वेट गर्नुहोस्। फाइनेन्स बाई गर्ने पोइन्टमा आइसकेको छैन। एमबिजेसी राम्रो छैन सर, सागर 2000 सम्म पुग्ला। एसएचपिसी बाई गर्दा हुन्छ, हुन्छ मजाले, अलिअलि गरेर एड गर्नुहोस् है। सर लास्ट क्वेसन, वाच लिस्टको लागि बेस्ट स्क्रिप्ट कुन, लो प्राइस भएको कुनै सजेसन गर्न मिल्छ? सर प्राइस हेरेर स्टक किन्ने नै होइन, पहिलो कुरो त प्राइस is dummy. Stock मार्केटमा प्राइस is dummy भन्छ होइन, तपाईँको प्राइस हेरेर किन्ने होइन कि मोमेन्टम र त्यहाँ फर्मेसन हेरेर किन्ने हो। जुन तपाईँको फर्मेसन बनाएको छ जाने सम्भावना हुन्छ, प्राइसले डिटरमाइन गर्दैन कुनै पनि स्टकको प्राइसलाई के। प्राइस हेरेर चाहिँ किन्ने होइन है, प्राइस हेरेर चाहिँ म स्क्रिप्ट दिन्न पनि, त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ। त्यहाँ फर्मेसन बनेर जब तपाईँको कुनै स्टक किनेर चाहिँ नाफा खाने जस्तो माहौल बन्छ अथवा प्राइस बढ्ने जस्तो देखियो भने बल्ल किन्ने हो, त्यतिखेर प्राइस हेर्ने होइन। एनएमएल बिबिएल ठिकै छ, अब भोलि रियाक्ट गर्ला आजको मौद्रिक नीतिको, भोलि माइक्रो फाइनेन्समा। वरुण ठिक छ, वेट गर्न सकिन्छ। मेन तपाईँले बोनस खाने भए चाहिँ राख्दा हुन्छ, बोनस नखाने भए चाहिँ सेलिङ सिग्नल दिइसक्यो है 2-4 दिन अगाडि नै। बुङ्गल पनि वेट गर्न मिल्छ है, लो ब्रेक नगरेसम्म। सर अहिले कुन स्टक लिँदा राम्रो होला जुन सर्ट टर्मको लागि हुन्छ? मेरो साइडबाट चाहिँ सोल्टी होटल छ है, एसएचएल। लोकलबाट आइपिओ 500 किता भरेको थिएँ, फेरि थप्न मिल्छ कि मिल्दैन होला? त्यो लोकलको चाहिँ मलाई थाहा भएन म्याम, त्यो तपाईँले भर्नु भएकै ठाउँमा अथवा कम्पनीले त्यहाँ कति किता भनेको छ त्यही अनुसार थप्न मिल्ला, नमिले पनि तपाईँको नामबाट नमिले नि तपाईँको फ्यामिली मेम्बर अरूको नामबाट मिल्ला नि त, त्यो पनि बुझ्नुहोस्। फ्यामिली मेम्बरमा जतिजनाको नाममा भर्न मिल्छ त्यतिजनाकै नाममा भर्नु होला। तपाईँले अस्ति पनि क्वेसन सोध्नु भएको थियो 2-4 दिन अगाडि लाइभमा आउँदाखेरि है। रिद्धि वेट गर्नुहोस् सर, अब रिद्धि निफ्रा प्राइस ड्रप हुन्छ भने किन्न मिल्छ है। सर मेरो त सब गए जस्तो छ, हाहा। निफ्रा वरुण र पिपिएल तिनटै भन्नुभएको छ। वरुण प्रफिट बुक गर्न जान्नुपर्छ सर बेलैमा, के गर्ने, मार्केट हो तलमाथि भइरहन्छ। बन्दीपुर 750 ब्रेक नगरेसम्म वेट गर्ने है बन्दीपुर। फाइनेन्स कुनै पनि किन्ने बेला भएको छैन सुजन दाहाल सर। एनटिसी अलि लामो समयलाई बस्न मिल्छ सर, अथवा एनटिसीमा चाहिँ मोमेन्टम आउन टाइम लाग्छ, लार्ज क्याप हो। राधी 712 ब्रेक नगरेसम्म चाहिँ तपाईँको जान सक्छ कमल सर। एसबिएल ठिक छ, प्राइस ड्रप भएर 180 भन्दा बिलो आउँछ भने किन्नु होला है। BEDC BHDC free group join गर्नको लागि स्क्रिनमा नम्बर दिएको छु मैले, भाइबरमा म्यासेज गर्नु होला है। बिएचडिसी तुरुन्तै जाँदैन सर, यो 420-25मै आउँछ है, यो 420-25मै आउने देखियो अहिले हेर्दाखेरि, त्यहाँ आइसकेपछि के गर्छ त्यसपछि मात्र थाहा हुन्छ। एमकेसिएल ठिकै छ, अलिकति लामो समयलाई किन्न मिल्छ, प्राइस ड्रप भएर लगभग यही अब अझै यहाँबाट 100 रुपियाँ तल आउँछ भने किन्न मिल्छ है। मेन बोनस खाने भए राख्नुहोस्, बोनस नखाने भए मेनलाई सेल गर्दा हुन्छ। बोनस खानुभयो भने मेनले 2-4 महिना लाउन सक्छ तपाईँको प्राइसलाई बिट गर्न। केपिसिएल ठिकै छ, रेन्ज बन्दैछ। एनटिसी 950 गयो भने सर सेल गर्नु होला एनटिसी। बिइडिसीको सेटअप बिग्रिसक्यो, जाँदैन। मान्डु साइडवेज छ, मान्डु तपाईँको साइडवेज छ, यहाँबाट गयो भने 850सम्म जाला। सिक्लेस फ्री ग्रुप जोइन गर्नको लागि चाहिँ स्क्रिनमा नम्बर छ, भाइबरमा म्यासेज गर्नु होला है। सिक्लेस यहाँबाट गयो भने लगभग 700 हो पहिलो टार्गेट, नत्र तलै आउन सक्छ 600कै रेन्जमा। प्योर ठिक छ, टिटिएल पनि ठिक छ सर, दुइटै जान सक्छ है। प्राइस ड्रप नआउन्जेलसम्म वेट गर्नु होला, पिपिएल र प्योर दुइटै। बिइडिसी चाहिँ बिग्रिसक्यो है, सेल गर्दा हुन्छ मेरो साइडबाट। क्रेस्ट ठिकै छ, दोर्दी पनि धेरै माथि जाँदैन। एचआरएल एचआरएल पनि प्रफिट बुक गर्ने ठाउँ चाहिँ हो यो। प्रफिट बुक गरेर अलि तल कुर्दा पनि हुन्छ, नभए यहीँ साइडवेज बस्छ, प्राइस ड्रप हुँदैन, 850 भन्दा तल आउँदैन नि, वेट गर्न मिल्छ है। अब आरएजिसिएल बाई गरे भन्नुभएको छ सर, अब स्टप लस पनि राख्नु होला। तपाईँले किनेको प्राइसभन्दा तल क्लोजिङ दिन्छ भने 1 देखि 3% राखेर स्टप लस गर्नु होला है। फाइनेन्सको कुनै पनि स्क्रिप्ट बनिसकेको छैन है सर। एसआइएफसी सोध्नु हुने सर, चेल्सी। आरएफपिएल बन्दैछ, एनएसडिएल लो क्याप हो, एनएसडिएल पनि साइडवेज छ, ठिकै छ। बन्दीपुर अहिले मेरो साइडबाट चाहिँ 1000सम्म जाला कि जस्तो लाग्छ मलाई। एसआइएफसी पनि किन्ने बेला भएको छैन सर। ठिकै छ, लाइभमा आउँदै गरौँला। जतिजना लाइभमा जोडिनु भयो धन्यवाद। र यहाँ फ्री ग्रुप जोइन गर्नको लागि जसले म्यासेज गर्नुभएको छ म अब रिप्लाई गर्नेछु टिकटकको लाइभ बन्द गरिसकेपछि। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ फ्री ग्रुप जोइन गर्नलाई चाहिँ मन छ भने मलाई दिएको नम्बरमा भाइबरमा म्यासेज गर्नुहोला, लिङ्क प्रोभाइड हुनेछ है। र टिकटक लाइभ चाहिँ टाइम मिलेको बेलामा यसरी नै बेलुका आउने नै छु, नभए शुक्रबार अथवा शनिबार आउने छु म। र दिउँसो मार्केट आवरमा पनि टाइम मिलेको खण्डमा लाइभ आउने छु है। प्राइम कमर्सियल ब्याङ्क भन्नुभएको छ नवराज सरले, एकचोटि हामी पिसिबिएल हेरौँ। प्राइम तपाईँको साइडवेज छ अहिलेलाई चाहिँ। अब प्राइम ड्रप भयो भने चाहिँ लगभग 230तिर पनि आउन सक्यो। 230तिर आयो भने पनि बाई गर्न मिल्यो सर। माथि जान्छ भने चाहिँ सेलै गर्ने हो। हेर्नुहोस् कमर्सियल ब्याङ्क अहिलेलाई अब विकलीमा हेऱ्यो भने चाहिँ त्यस्तो बिग्रिसकेको रहेनछ। त्यही हो, 230तिर आयो भने चाहिँ तपाईँले बाई गर्न मिल्यो। यहाँबाट माथि जान्छ भने चाहिँ टार्गेट लगभग 270देखि 280लाई लिन मिल्यो है। एसडिएल प्रफिट बुक गर्नुहोस्। एसडिएल अब केही टाइमलाई तपाईँको त्यस्तो माथि जान्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। एसडिएल के छ आज क्यान्डल सेलिङ नै बनाएको छ हेर्नु। भोलि 1180 भन्दा तलतिरै आयो भने चाहिँ एसडिएल लगभग 1100कै रेन्जमा आउन सक्छ। सर कल नगर्नुहोस्, म्यासेज गर्नुहोस्, म्यासेज। हजुरसँग अनलाइन क्लास कसरी लिन मिल्छ सर? अनलाइन क्लास चाहिँ हामीले अहिले लिइसकेका छैनौँ सर, प्रिपरेसनमा छौँ हामी, तुरुन्तै हुनेवाला छैन अनलाइन क्लास चाहिँ, अलिक टाइम लाग्न सक्छ। फ्री क्लास चाहिँ मैले युट्युब र टिकटक दुइटैमा हाल्दैछु। टिकटकमा चाहिँ खोज्न टाइम लाग्ला तपाईँलाई। युट्युब च्यानलमा सेम नाम छ विनोद मानन्धर, त्यहाँ गएर तपाईँले बेसिक टेक्निकल एनालाइसिस भनेर पाउनुहुन्छ फोल्डर, त्यहाँ गएर हेर्नुहोला। 12-15वटा भिडियो आइसकेको छ, फ्री क्लास हो त्यो। अरू नर्मल्ली बजारमा त्यही क्लासलाई चाहिँ 3000 देखि 8000को रेन्जमा बेचिरहेछन्, त्यो एकचोटि भिडियो हेर्नुहोस् तपाईँले। अनि अनलाइन क्लास चाहिँ हामी अलिक पछि सुरु गर्नेछौँ। अनलाइन क्लास चाहिँ तुरुन्तै सुरु गर्ने जस्तो चाहिँ अलिकति टाइमिङ मिलिरहेको छैन। सर्वोत्तम ठिक छ, जान सक्छ। सर्वोत्तम तपाईँको जान सक्छ है, 930 देखि 950 पहिलो टार्गेट। हिमस्टारले फिबोनाची एक्जिटको 1मा पुग्यो नि, पुग्यो कि नै? फिबोनाचीको लेभल अनुसार हिमस्टार 1040 भन्दा माथि जानुपर्ने हो। अब खेलाडीले पम्प एन्ड डम्प गर्न खोजिरहेछ, हिमस्टार जान सक्छ सर। अब प्राइस ड्रप नआउन्जेलसम्म वेट गर्नुहोस्। हिमस्टार प्राइस ड्रप गर्यो भने चाहिँ प्रफिट बुक गर्नु होला, नभए बढुन्जेलसम्म वेट गर्न सक्नुहुन्छ है। सर्वोत्तम ठिक छ, जान सक्छ है। जीसीआईएल पनि ठिक छ। बोनस खानको लागि घोराई सिमेन्ट चाहिँ तपाईँले लिन मिल्छ। 2 PM sir हो कि म्याम हो? घोराई सिमेन्ट प्रफिट सरी बोनस खाने भए लिन मिल्यो है, 10% बोनस सेयर छ, लिन मिल्छ, ठिक छ। श्रीनगर 1000सम्म पुग्ला मेरो साइडबाट, मेरो गेस हो 1000सम्म पुग्नुपर्छ श्रीनगर। एनडब्लुसिएल चाहिँ साइडवेज छ अहिलेलाई, बनिसकेको छैन। अघि नै कसले सोध्नु भएको थियो है एनडब्लुसिएल। एनडब्लुसिएल अहिलेलाई त्यस्तो राम्रो बनिसकेको छैन, जान्छ भने 890सम्म पुग्न सक्ला माथि गयो भने चाहिँ। रेन्ज बन्दैछ, अलिकति टाइम लगाउँछ एनडब्लुसिएल माथि जानलाई। एनआरआइसी प्रफिट बुक गर्नु होला। मोमेन्टम त्यस्तो स्ट्रङ आउँछ जस्तो लाग्दैन मलाई, मोमेन्टम त्यताबाट अरू अरू स्क्रिप्टमा सरिसकेको छ कमल सर। वरुणको प्राइस एडजस्ट भइसकेको छ म्याम, 4.5% बोनस हो वरुणको। सृजनशील एसएचएलभी, सृजनशील लघुवित्तको चाहिँ सेटअप बिग्रिसक्यो, प्राइस ड्रप नै भइरहेछ, तलै आउन सक्छ यो है, नयाँ लो लाउन सक्छ सृजनशीलले चाहिँ, त्यस्तो देखिन्छ है त। घोराई कतिसम्म जान्छ भन्नुभएको छ। अब यो बोनसको डेट कहिले छ तपाईँको बुक क्लोज त्यो मलाई थाहा भएन। यहाँबाट अहिले हेर्दाखेरि चाहिँ म्याक्सिमम गयो भने 500सम्म जाला।
अहिले किनेको सेयरमा बोनस पाइन्छ कि नाइ सर? अहिले किनेकोमा बुक क्लोज नभएकोहरूमा पाइन्छ, जस्तै घोराई छ बुक क्लोज नभएको, त्यसपछि तपाईँको लक्ष्मी सनराइज ब्याङ्क छ बुक क्लोज नभएको, एमएलबिएल छ बुक क्लोज नभएको, साइन छ बुक क्लोज नभएको, अरू खै के के छ अब त्यो चाहिँ खोज्नुपर्छ है। मलाई याद भएको यो चारवटा छ, मैले भनिदिएँ। र बोनस खाने हिसाबले सेयर किन्नु भनेको चाहिँ ठिक नहुन सक्छ है। बोनस खानुभयो भने 3-4 महिना तपाईँले वेट गर्न सक्ने हुनुपर्छ, नत्र चाहिँ तपाईँको त्यो प्राइस एडजस्ट भएपछि प्राइस माथि जानलाई अलिकति टाइम लाग्छ। जस्तै अस्ति शिवमको रिसेन्टली बुक क्लोज भयो, एनआरएनको बुक क्लोज भयो, वरुणको भयो, त्यसपछि एनजिपिएलको बुक क्लोज भयो। बोनस दिन्छ कि नै भन्नुभएको छ रमेश खरेल सरले, के स्टकमा सोध्नुभयो? सृजनशील दिन सक्छ, सृजनशील नराम्रो कम्पनी त होइन, अलि लामो समयलाई हुन्छ। बन्दीपुर 750 ब्रेक नगरेसम्म वेट गर्ने ब्रोकर भन्नुभएको छ, मैले बुझिनँ क्वेसन। युएमएचएलको टार्गेट भन्नुभएको छ। युएमएचएलको टार्गेट यहाँबाट माथि जाँदै गर्दा पहिलो त यही 625 नै हो। 625 ब्रेक गऱ्यो भने अनि फिबोनाचीबाट हेर्न मिल्छ म्याम। राइट पनि छ रे घोराइको, अब हल्ला त के के आउँछ आउँछ, राइट पनि छ भने भर्दा राम्रो। अब त्यो आउने कहिले हो कहिले, हल्ला मात्र भएर भएन। सम्पदा लघुवित्त चाहिँ अहिलेलाई यो चाहिँ साइडवेज छ, जाँदैन यो तुरुन्तै माथि गयो भने म्याक्स अहिलेलाई 1020-30। मैले आज युएसएलबी बाई गरेँ, अब के होला हेरिदिनु त भन्नुहुन्छ। युएसएलबी ठिक छ, प्राइस ड्रप हुन्छ भने बिस्तारै एड गर्नुहोस्, लो क्याप हो, मोमेन्टम बिस्तारै आउला। अब बोनस डिभिडेन्ड बाँड्ने नै सिजन छ माइक्रो फाइनेन्सको। एएलबिएसएलको टार्गेट कति होला भन्नुभएको छ। एएलबिएसएल फ्री ग्रुप जोइन गर्नको लागि त्यहाँ स्क्रिनमा नम्बर छ है, त्यसमा म्यासेज गर्नु होला है भाइबरमा। एएलबिएसएल त राम्रो बढाएर रहेछ आज पनि, 46 रुपियाँ प्लस छ। यसको टार्गेट हेरौँ त कति छ। यसको टार्गेट 1340, यसको टार्गेट 1340 एएलबिएसएल। आइएमई लाइफको हेर्नु त 12 हिजो 100 किस्ता किनेको थिएँ। सो आइएमई लाइफ आइएलआई आइएमई ठिकै छ, 450 भन्दा तल नगएसम्म चाहिँ यसले मोमेन्टम लुज गर्दैन। माथि जान्छ भने चाहिँ 490 देखि 500 पहिलो टार्गेट है रमेश खनाल सर। एसडब्लुएमएफ ठिकै छ, माथि जान्छ भने 720 देखि 750 सम्म पुग्न सके बन्दैछ। एकचोटि रिकरेक्सन आउँछ भने चाहिँ तपाईँको यो हेर्न सकिन्छ। हाम्रो कहिले रिप्लाई आउँदैन भन्नुभएको छ, कमेन्ट गर्नु सर आइहाल्छ, मैले पढिहालेँ। HRL weekly analysis, HRL weekly analysis चाहिँ यो अब विकली नसिद्धेको बेलामा एनालाइसिस गरेर काम छैन सर, बिहिबार पछि मात्रै मिल्छ विकली एनालाइसिस है। एसएआइएल 1000 सम्म पुग्ला। एचआरएल तपाईँको ठिकै छ, विकलीमा त केही बिग्रेकै छैन नि। जोशी के छ हेरिदिनु त। जोशी 300 भन्दा तल नगएसम्म ठिक छ, 300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ जान सक्छ। पहिलो टार्गेट 350 आसपास हुन सक्छ जोशीको है। बिएचएल राम्रो छैन, बिएचएल अझै प्राइस ड्रप अथवा साइडवेज बस्न सक्छ है। इएचपिएल ठिकै छ, प्राइस ड्रप भयो भने किन्न सक्नुहुन्छ। इएचपिएल लकिङ खुल्या सेयर हो, प्रमोटरले चाहिँ सेल गर्न भ्याइरहेको छैन क्यारे, त्यसले गर्दाखेरि इएचपिएल जान सक्छ। हिमालयन ब्याङ्कको त बिजोग भयो नि, 175मा किनेको भन्नुभयो, 190। अब ब्याङ्क हो, लार्ज क्याप छ, मोमेन्टम आएको छैन नि त, अहिले बिजोग भयो भने अलि लामो समयपछि ठिक हुन्छ नि त सर। बन्दीपुर 1000सम्म चाहिँ जान्छ कि सर? जीबीबीएल पनि साइडवेज छ, मोमेन्टम आउनलाई चाहिँ टाइम लाग्न सक्छ, गयो भने 410-15सम्म पुग्न सक्छ। जीबीएल चाहिँ अब आज म्याचिङ गरेर माथि लिएर आएको छ, म्याचिङ गरेर लिएर आएको छ जीबीएल। जीबीएल बिस्तारै जाला सर, फोन नगर्नुहोस्, म्यासेज गर्नुहोस्, कल नगर्नुहोस् कि म्यासेज गर्नुहोस् सर, म लिङ्क अहिले हालिदिनेछु टिकटकको लाइभ सकेपछि है। जीबीबीएल साइडवेज छ, जीबीएल पनि ठिक छ, भोलि प्राइस ड्रप भयो भने चाहिँ प्रफिट बुक गर्नु होला, प्राइस अप हुन्छ भने चाहिँ वेट गर्नु होला। यो विकभरि होल्ड गर्दा कसो होला?
के होल्ड गर्ने भन्नुभयो सर, मैले बुझिनँ है। प्रकाश ए बन्दीपुर ठिकै होला सर वेट गर्नलाई। मातृ चाहिँ कन्टिन्यू लोवर लो छ, यसको चाहिँ राम्रो देख्दिनँ म। ल हेर्नुहोस्, कन्टिन्यू खुलेदेखि आइपिओ खुलेदेखि घटेको स्टक घट्या घटै छ, घट्या घटै छ, कहाँसम्म आउने हो थाहा नै छैन। यो मातृ हुँदैन, मातृले एउटा हायर हाई नलगाएसम्म हुँदै हुँदैन। सृजनशीलको आज कति इयर वेट गर्दा राम्रो होला हेर्नु त। सृजनशील लो क्याप हो रमेश सर। मेन चाहिँ अब कति इयर भन्दा पनि डिभिडेन्ड हिस्ट्री के छ, त्यसको फन्डामेन्टल के छ त्यो पनि बुझ्नु होला। फन्डामेन्टल चाहिँ म हेर्दिनँ, मलाई थाहा छैन सर। फन्डामेन्टल हेरेपछि तपाईँले वेट गर्न सक्नुहुन्छ, नराम्रो कम्पनी चाहिँ होइन। जोशी मैले 328मा लिएँ, मलाई कस्तो रिग्रेट भएको छ सर, को लेभलमा छ? 300 भन्दा तल नगएसम्म केही हुन्न सर, बिग्रिँदैन। अब स्टप लस चाहिँ 300 भन्दा मुनि गयो भने मात्रै गर्नु होला, नभए वेट गर्नुहोस्, जोशी जान सक्छ। रिग्रेट फिल नगर्नुहोस्। सेयर खातामा आइसक्यो भए चाहिँ माथि प्राइस अप हुन्छ भने बिस्तारै सेल गर्न मिल्यो, 340-50सम्म जान सक्छ। सर नमस्ते भन्नुभएको छ भुवन सरले, नमस्ते। यो कुन एपबाट हेर्नु भएको यसरी भन्नुभएको छ? यो एसएस प्रो एप हो, तपाईँले नेप्से अल्फामा पनि हेर्न मिल्छ यसरी नै। यो चाहिँ पेड एप हो, यो पेड एप भएको भएर हेर्न सजिलो छ। प्लस तपाईँको फ्लोर सिट सबै यहीँ दिन्छ, न्युज स्युज। एचआरएलको पहिलो टार्गेट त मिट भइसकेको छ भुवन सर। सर एसएचएल लिनु भन्नुभएको थियो तपाईँले, कतिसम्म लिँदा हुन्छ? लिने प्राइस चाहिँ मलाई थाहा हुँदैन सर, तपाईँले हेरेर लिनुहोस् प्राइस चाहिँ होइन। स्टप लस पनि मैले त्यहाँ फ्री ग्रुपमा हालिदिएको छु, यति भन्दा तल गयो भने स्टप लस गर्ने, प्लस तपाईँको माथि गयो भने यो प्राइससम्म जान्छ भनेर मैले हालिदिएको छु। पाउनु है त। म फ्री ग्रुपकै एकचोटि यो फोटो खोलेर हेर्छु, मलाई याद भएन, तपाईँले सोधिहाल्नुभयो। ल हेर्नुहोस्, एसएचएलको मैले यहाँ के भनेको छु, 456 भन्दा मुनि गयो भने स्टप लस, 503 ब्रेक गरेपछि स्ट्रङ मुभ आउँछ, टार्गेट चाहिँ 538 भनेर मैले यहाँ ग्रुपमा दिएको छु कि 8 महिना 11 गते दिएको हो मैले, यो एक हप्ताको लागि भनेर दिएको छु। सोल्टीलाई चाहिँ त्यसरी नै हेर्नु होला, किन्ने प्राइस चाहिँ मलाई नसोध्नु होला है त, किन्ने प्राइस चाहिँ मलाई थाहा हुँदैन, यही प्राइसमा किन्नु यही प्राइसमा बेच्नु भन्न चाहिँ गाह्रो हुन्छ, रेन्ज हुन्छ त्यहाँ। भोलि मार्केट के होला भन्नुभएको छ, अलिकति करेक्सन आयो नि नातिन होला मार्केट चाहिँ, 2580 ब्रेक नगरेसम्म मार्केट चाहिँ मोमेन्टम लुज गर्दैन नेप्सेले। अब के हुन्छ भोलि खुलेपछि मात्र थाहा हुन्छ सर। नेप्से भोलि 25 डाउन भयो भने नि 2580 ब्रेक नगरेसम्म चाहिँ जान सक्छ। साइनको पनि बोनस खाँदा हुन्छ है। बिइडिसीले मोमेन्टम लुज गरिसक्यो, सुजन खड्का सर जाँदैन। सिक्लेस पनि साइडवेज छ अहिलेलाई, सिक्लेस अघि नै पनि हेरे हो के छ खोइ त एकचोटि फेरि हेरौँ। सिक्लेस साइडवेज छ, 600सम्मै आउन सक्छ है। र त्यहाँ मैले फ्री ग्रुपको लिङ्क म अहिले हालिदिनेछु लाइभ सकेपछि, स्क्रिनमा नम्बर छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। लाइभमा जतिजना जोडिनु भयो धन्यवाद, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला ताकि थप टेक्निकल सम्बन्धी अपडेटको लागि। भोलि फेरि भ्याएको खण्डमा बेलुका लाइभ आउनेछु। आजलाई चाहिँ मैले लाइभ बन्द गरेँ, सबैजनालाई गुड नाइट है त। सिक्लेसले राइट दिने भन्ने कुरो के हो सर भन्नुभएको छ। अब त्यो हल्ला बजारमा धेरै आउँछ सर, आधिकारिक वेबसाइटमा आउनु पर्यो के राइट सेयर हो अथवा होइन, सेबोनको साइटमा आउनु पर्यो। तपाईँले सेबोनको साइटमा गएर हेर्नुहोस्, त्यहाँ आयो भने मात्रै हो, त्यहाँ नआएसम्म होइन। त्यो बजारमा हल्ला मात्रै आयो कि बजारमा अथवा अनलाइन मिडियाहरूले लेख्यो भनौँ न। आजलाई चाहिँ मैले लाइभ बन्द गरेँ, जोडिनु भएकोमा धन्यवाद। अब लाइभ बन्द गरिसकेपछि म भाइबरको लिङ्क हालिदिनेछु सबैजनालाई। गुड नाइट, भोलि फेरि लाइभमा भेटौँला। अहिलेलाई चाहिँ गुड नाइट है।